Hello everyone, welcome to back to my channel. आज हामी चाहिँ नक्सल बजार जान आँटेको।
लग्यौ तिमीले दियौ, कसले लग्यो?
हाँ अँ पासाङलाई पठाएको थिएँ, कुन लगायो कि लगेन।
उ त तिम्रो बाउ अघि आएन।
टिल्लिलिलिली घाम लाग्यो निधारमै। हामी चाहिँ नक्सल जाँदैछौँ हिँडेर, अटोमा ऊ पारिसम्म आयौँ। अनि अब यहाँदेखि चाहिँ हिँडेर जानुपर्ने हुन्छ। खोला देख्न सक्नुहुन्छ गाइज। आज शनिबार नक्सल बजार गएको हामी होइन।
पानी रहेछ ल,
कसले अब पेन पनि माथि सुर्काउनु,
अब त माथि पट्याउनु
कहाँबाट तर्नु? तलबाट
हो। त्यो पानी कता कम्ती पानी कता छ त्यहाँबाट होला नि।
ऊ यहाँबाट अनि हो त्यहाँबाट। होचो त होचै छ। देख्न सक्नुहुन्छ खोलामा यसरी बाइक तारेर लाँदैछन् गाइज।
पानी पनि कति चिसो होला
मान्छे पोलेको मुढाहरू छ त, म त यस्तो देखेँ भने त डर लाग्छ।
यताबाट कम्ती थियो होला नि होइन?
हाँ
कताबाट कम्ती छ?
हामी चाहिँ यहाँ ताराबारी आइपुगेर सिटी चढेर अब जानु आँटेको नक्सल बजार। हिँड्दा हिँड्दा चप्पल पनि चुट्यो गाइस, देख्न सक्नुहुन्छ यहीँ मेरो चप्पल चुट्यो। ऊ यहाँ सुपर ग्लु थियो होला हौ नि। हामी चाहिँ नक्सल बजार आइपुगेको है गाइस, देख्न सक्नुहुन्छ यहाँ।
भइरहेको होटल
यहाँ देख्नु सक्नुहुन्छ pork. No,
नलैजाउँ होला।
this is a pork. को को पोर्क लभरहरू?
हामी सुँगुर च्वाचे खाँदैन भनेर अहिले
सुँगुरको मासु I hate you. पहिला त लभर, तर अहिले बाध्यताले I hate you.
थुक्पासँग
बेकार हुन्छ, लास्टमा आफै पकाएर खुवाउनु पर्छ इन्डियाकोहरूलाई त अचेल। मैले मेरो साथीहरूको सब हेरिसकेको छु चलचित्रहरू। घोडा टोक्नु मात्रै बाँकी छ अब होप्टो पऱ्यो भने। नेपालको हो भने काम गर्छ, बिहानै उठेर जान्छ, घाँस काट्छ, आउँछ।
नक्सा लाउँछ बिहानै उठेर यताबाट जानुपर्छ क्या।
बिहानै नक्सा लाउँछ हामी जसरी हुँदैन।
लास्टै घाटा लाग्यो यार मासाले। कहाँ चाहिँ झारेँ मैले यसका बाउको गुड।
भुजा हालेर कस्तो गर्ने मेरो छोरीले मन पराउँछ।
अहिले भरे उता गएर पहिला। नक्सल बजार फाइनली आइपुग्यौँ हामी चाहिँ। र यहाँ चप्पल चुटेर आफ्नो चाहिँ कस्तो बिजोग भइरहेछ साथी, के गर्नु। पर्दाहरू ओढ्ने ओछ्याउनेहरू के गर्नु, पैसा भयो।
धुप बालेर धुप बनाएर
हौ साह्रो उल्टी आउने खालको गन्ध छ।
दुख्छ हौ।
केला देख्नुहुन्छ केला। ए सिधै तलबाट यता के यताबाट जाने ठाउँ
हेर्नु त नि, यताबाट होला नि, यताबाट गयो सुन्नु
सुन्नु जानु।
हराएमा डर छैन।
ओ my God, के सोचेर आएको के भयो जिन्दगीमा। दामी दामी ब्ल्याङ्केटहरू देख्न सक्नुहुन्छ। नक्सल स्वेटर ज्याकेट 80, 100, 50 को यस्तो राम्रो राम्रो हुन्छ।
गाडी एकछिन पख।
अनि झन्डै हानिदियो त हौ।
यहाँ पनि छ अलिअलि। अनि हामी चाहिँ खाजा खान आँटेको। यहाँ मोमो देख्न सक्नुहुन्छ, कत्रो कत्रो मोमो छ। अनि हामी चाहिँ खाजा खान आँटेको।
त्यो मान्छे
अब यहाँ हामी चाहिँ भारी बोकेर, भारी यहीँ झोला पछाडि पनि छ। अनि जाँदैछौँ अटोमा सफारीमा हामी चाहिँ अहिले बगरदेखि चाहिँ। अनि अहिले खुट्टा पसारेर बोके बसेर आएको निस्किन्छ।
के गर्छ हौ भैया?
आफ्नो त होइन, यसो हो त्यसरी त्यसो पारेर कहिले न मैले कुम्लो बनाउनु न ओर्नु।
झर्ला नि सल चुट्यो भने चाहिँ अन्त
तल्लो चुटिँदैन त्यतिमा त। कसरी गरे यहाँ यसरी। म चाहिँ यहाँ कुम्लो बनाउँदैछु गाइस, देख्न सक्नुहुन्छ हजुरहरूले होइन, सल लगाएर। अनि किनभने भारी निकै छ नि त, 5 केजी आलु, 5 केजी पियाज, दाल के के, त्यहाँदेखि तेल, अनि त्यहाँदेखि खाजा मुजुरीहरू के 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 के, साबुन सरफदेखि लिएर सब थोक छ नि त।
गाह्रो छ, गाह्रो छ।
अनि साग सब्जीहरू। अनि यहाँ चाहिँ नभएको पनि 15-20 केजी सामान छ।
अब यो चाहिँ टाउकोमा हालेर लाने हो।
अनि त्यही भएर अब हातमा झुन्डाएर बोकेर त जान सकिँदैन।
खै बोकौँ कति हात लुबोको
अनि यहाँ म चाहिँ बनाउँदैछु कुम्लो मेलो, हेर्न सक्नुहुन्छ। फाइनली कुम्लो चाहिँ रेडी भइसकेको छ है।
क्लिपले अनि यहाँ
चाहिँ मेरो कुम्लो रेडी भइसकेको छ।
भौलीलाई त
अनि म चाहिँ बोक्नलाई प्र्याक्टिस गर्दैछु र पनि अलिक अप्ठ्यारो भइरहेछ। अनि टक्कसँग लगाएर चाहिँ मैले कुम्लो बोकेँ। अनि यहाँबाट हामी सुइसुई बाटो लाग्नुपर्ने हुन्छ, यत्रो धेरै सामान बोकेर टाउको दुख्यो क्या
खेलिदिनु झर्ला नि, फुट्ने कुरा छ भने चाहिँ प्वाट क्लिपले होला।
बोकिदिन्छ।
सोल्टीहरू आउँदैछ क्या, एउटा सोल्टीहरू त
आउँदैछ यस्तो घाममा,
बाटोमा सोल्टी एउटा भला
यस्तो घाममा। अनि यहाँ यस्तो लन्ट्याङ लन्ट्याङ हिँडाइ हुँदैछ यत्रो झोला बोकेर।
पानी नभएकोपट्टिबाट है
यहाँ बाइक आयो त। गाइस देख्न सक्नुहुन्छ यहाँ हाम्रो बिजोग
भिडियो भाइरल हुन्छ नखिच।
बगरमा।
बाबुलाई के भारी र सारी बोकेर खालि खुट्टै छ यहाँ, जुत्ता टोपी हालेको छ।
यहाँ भारी देख्न सक्नुहुन्छ, कुम्लोको भारी यहाँ। अनि झोला गाह्रो छ है हामी त मेची बगरमा नक्सल बजार गएर आएको नि त हामी। अनि
बाइक आउँदैछ कुन चाहिँको साँच्ची नै हामीलाई लिफ्ट दिएको त्यो नि त्यसलाई झारी बोकेको
सिङ्गल छ, हेर्नु है सिङ्गल छ भने त
यति भारी लिएर आइरहेछ।
मेची बगरमा यत्रो बगर हिँड्न पर्छ हेर्नुहोस् है। यताबाट आएको हामी, अब चाहिँ यता जानेछौँ। अनि यहाँ हाम्रो चाहिँ बगरमा कुम्लो देख्न सक्नुहुन्छ, मेरो भारी यस्तो भारी बोकेर हिँड्न पर्छ होइन। अनि यता सरिता दिदी चाहिँ ऊ पर पुगेर बसिसकेको छ। अनि मेरो चाहिँ अनि देख्न सक्नुहुन्छ गाइज, यहाँ चप्पल हातमा बोकेर, यहाँ खुट्टामा चाहिँ यस्तो यहाँ, अनि पेन माथि सुर्गाएर अनि हामी चाहिँ यहाँ बगरमा हिँड्दैछौँ, देख्न सक्नुहुन्छ।
हिँड्नु नि के? छैन गएर।
मेरो
ए जाठा बगाउँछ कि क्या हो? आइया मासाले दुलो पर्ने बेला रहेछ। हामी चाहिँ परदेखि आएको, परदेखि आएको। हामी चाहिँ अझै उता जानुपर्ने छ हामी चाहिँ होइन। अनि आज चाहिँ हाम्रो बिहालत भइरहेछ, देख्न सक्नुहुन्छ।
अब कसलाई लिस्ट माग्नु?
अब त
अर्को दाजु आउँदैन, उता अर्को दाजु आउँदैछ।
त्यो हिँड्दै आउँदैछ, त्यसले त के
पार्टी गयो, ल भइहाल्यो नि। ल
थियो, तर यहाँको अटोको मान्छे रहेनछ। अनि अटो जान्छ कि भनेर हामी चाहिँ यहाँ पर्खिरहेको। अब यहाँ ऊ रेडी भइसक्यो भारी बोकेर जानुलाई। अबदेखि नक्सल आउने कि नआउने अरे?
भैया त आएछ त। आऊ भन्दा
रहर गयो।
भारी बोक्नुपर्छ।
अब भारी नबोक्ने गरी आउनु नि।
अब अर्को
यहाँ होइन भारी देख्न सक्नुहुन्छ, कुम्लो कतौरो। अनि यहाँ त सरिता दिदीको त्यहाँ कतिखेर पुग्न बाउन्डागी भइरहेछ, हिँड्नु नसकेर भारी बोकेर बिजोक भइरहेछ हाम्रो चाहिँ यहाँ। लिफ्ट माग्दा पनि कसैले दिएको छैन।
मेची खोला हिँड्नु 1 घन्टा लाग्छ होला? लाग्दैन अनि जानु एक आउनु 1 घन्टा चाहिँ।
हामी चाहिँ झोला झ्याम्टी अटो आएर अनि अटोमा आउँदैछौँ सर।
फेरि सामानहरू च्याट्टा बोकेर हिँड्दाखेरि कति हात दुख्यो होला।
ए कुरै छोडिदिनु न, त्यो हात दुखो गलो हो त।
विशालको घर कतापट्टि?
हामी चाहिँ फाइनली घर आइपुग्यौँ। Thank you for watching.